जसमा 1 देखि 2 जनाको मृत्यु र 3 देखि 4 जनाको अङ्गभङ्ग र घाइते भएको हामीले पाएका छौँ।
ल, सम्पूर्ण दुई पाङ्ग्रे सवारी चालकहरूलाई ट्राफिक प्रहरी महाशाखाले सुरु गरेको 5 मिनटको ओरिएन्टेसन कार्यक्रममा हार्दिक स्वागत छ। यो चाहिँ तपाईँहरूको सुरक्षित यात्राको लागि हामीले तपाईँहरूको 2 मिनट लिएका छौँ है। अहिले तपाईँहरूले बाईक रोकिरहनु भएको थियो र मैले बोल्दाखेरि हाम्रो ट्राफिक प्रहरी भाइहरूले एउटा स्टिकर टाँसिदिनु भएको छ तपाईँहरू सबैको बाईक र स्कुटर पछाडि। त्यो स्टिकरको दुईटा फाइदा छ। एउटा टल्किन्छ, राति त्यो बत्ती बले जस्तो पुरै बल्छ, टिलिल्ल टल्किन्छ, जसले गर्दा तपाईँलाई पछाडिको गाडीले हान्ने दुर्घटना हुने सम्भावना तपाईँहरूलाई बचाउँछ। र अर्को, पुनः यो क्लास लिनु पर्दैन। यो स्टिकर टाँसेको भनेपछि यो क्लास भइसक्यो भनेर भ्यालीमा जुनसुकै ठाउँमा यो क्लास भए पनि अन्य क्लासमा सहभागी हुनु पर्दैन। अनि अर्को ब्रोसियर दिनु भएको छ, त्यो ब्रोसियर पढिदिनु होला, घर परिवारलाई पढाइदिनु होला। ल, अब मैले सुरु गरेँ। तपाईँहरूलाई सानो टिप्स भनौँ, ट्राफिक नियम। तपाईँहरू बाईक निकाल्नुहुन्छ, निकाल्नु अगाडि सधैँ मेकानिकल कन्डिसन चेक गर्नु होला। मेरो बाईकको ब्रेक ठिक छ कि छैन, क्लच ठिक छ कि छैन, स्टार्ट हुन्छ कि हुँदैन, स्टार्ट बन्द भएको भई गर्छ कि के छ, चेक गरिदिनु होला। ओभर स्पिड नचलाउँ, लेन मेन्टेन गरौँ, जिगज्याग नचलाउँ, बाईक कहिले पनि जिगज्याग बाईक नचलाउँ, मोडिफाई गरेर बाईक कहिले पनि नचलाउँ। हर हमेसा सवारी साधन लिएर निस्केपछि बिल बुक र लाइसेन्स आफ्नो साथमा राखौँ, स्तरीय हेलमेटको प्रयोग गरौँ। म यही नजिकै त हो नि, किन हेलमेट चाहियो भने जुन हाम्रो धारणा छ त्यसलाई आजैबाट त्यागौँ। जतिसुकै नजिकै होस्, घर छेउ नै किन नहोस्, तपाईँहरूले हेलमेटको प्रयोग गरिदिनु होला। र हेलमेटमा भएको जुन बेल्ट छ त्यो तपाईँको सेफ्टी बेल्ट हो। त्यो सेफ्टी बेल्ट फित्तालाई सदैव लक गरेर मात्र हेलमेट प्रयोग गरिदिनु होला। र जुन तीव्र प्रतिस्पर्धा, तीव्र गतिको प्रतिस्पर्धा छ त्यसलाई आजैबाट त्यागौँ। जथाभावी ओभरटेक नगरौँ। ओभरटेक गर्नै परे दाहिनेतिरबाट साइड लाइट बालेर लुकिङ ग्लास हेरेर आफू पूर्ण रूपमा सुरक्षित छु भन्ने भएपछि मात्र ओभरटेक गरौँ। लेन अनुशासन सदैव पालना गरौँ। यसो हेरेर ट्राफिक छ भने लेनमा बस्दिने, यसो हेरेर ट्राफिक छैन भने सुइँ अगाडि गएर ढाक्क अगाडि बसिदिइहाल्ने। यो प्रवृत्ति आजैबाट त्यागौँ। त्यो भनेको तपाईँले दुर्घटनाको रेट बढाउनु हो। त्यसकारण लेन मेन्टेन गरौँ। लेन चेन्ज गर्नु मिल्ने ठाउँमा लेन चेन्ज गर्दा पनि ओभरटेक गर्दा जस्तै लुकिङ ग्लास हेर्ने, साइड लाइट बाल्ने गरौँ। यति गर्नुभयो भने यहाँहरूको यात्रा सदैव सुरक्षित र सफल हुन्छ। जसरी तपाईँ बिहान घरबाट सुरक्षित निस्किनु भएको थियो, बेलुका घर फर्किँदा तपाईँ आफ्नो घर परिवारसँग सुरक्षित पुगेर रमाइलो गर्न सक्नुहुनेछ। दुर्घटना, कुनै पनि किसिमको दुर्घटनाको शिकार हुनुपर्ने छैन। यति भन्दै यहाँहरूको व्यस्त समयको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको सफल र सुरक्षित यात्राको कामना गर्दछौँ। धन्यवाद। जय नेपाल।